नमस्कार काई साहब।
नमस्कार काई साहब।
आयो तिमीहरू?
आए काई साहब।
ल आज त्यहाँ जसो घरमा जे जे छ सबै उठाउने, जसले बाधा पुर्याउँछ त्यसको हात खुट्टा भाँचेर फाल्ने।
हुन्छ काई
लै
साहब। हो काई साहब, यो गाउँमा हजुरको मात्रै हुकुम चल्नुपर्छ, अरूको हामीलाई मतलब छैन।
बरु केटाहरू नपुगे सहरबाट झिकाउनु पर्छ। यो गाउँमा म बाँचुन्जेल कसैले आँखा उठायो भने त्यसो आँखा फुटाइदिनु पर्छ। म को हो चिनिराख केटाहरू तिमीहरू।
सहरबाट केटाहरू लिएर आउनै पर्ला जस्तो लाग्छ काई साहब। सानो काजी र धर्मेले त असर पुर्याउला जस्तो लाग्छ मलाई त।
के कुरा गरेको रामे तैँले? अहिलेसम्म यो गाउँमा काजीको विरुद्धमा बोल्ने हिम्मत कसैको छ?
हेर्नु छ मैले कसले मलाई नटेर्ने रहेछ यो गाउँमा। हिँड केटा हो, गाउँमा के के भइरहेछ बुझ्नु पर्ने छ आज।
छोरी तिमीलाई ठिक भएन, अस्पताल लान म गाउँतिरको मान्छे बोलाएर आउँछु, बस्दै गर है। बाउचालाई केही वास्ता छैन, के गर्नु। सेरे बाबु, बाबु के गर्न लाग्नु भएको? खै त धर्म बाबु देखिन नि।
के कति कामले आउनुभयो कजिनी आमा? अलि निराश देखिनुहुन्छ नि त, के भएर त्यस्तो?
छोरी बिरामी भएको नि धेरै भयो, काजीलाई कुनै मतलब छैन, अस्पताल लान कोही छैन, गाउँको मान्छे बोलाइदिनु हुन्छ कि भनेर आएको।
ल म गाउँमा खबर गर्छु अनि लानुपर्छ है अस्पताल।
हुन्छ बाबु, म नि अहिले गएको, छिटै आउनु होला है।
गाउँमा कोही पनि छैन, अब यसो जानु पर्यो नि। बुहारी, बिरेदाई कता जानुभयो? काजीकी छोरी बिमारी थिए, अस्पताल लानुपर्ने, यो गाउँमा कोही छैन, बिजोग छ।
काका, बुवा त बिहानै खै कता जानुभएको हो, मलाई त केही थाहा छैन।
ल बुहारी, म त यही खबर गर्न आएको हो, म अहिले जान्छु है।
हुन्छ काका, म बुवा आएपछि भनिदिन्छु। बा, सेरे काका आएको थिए, काजी बाको छोरी अस्पताल लैजाने रे, निको भएको छैन रे।
खै के जानु, काजीले हामीलाई देखिसक्दैन, सबै गाउँलेलाई पैतालाको मुनि राख्न खोजिया छ।
त्यस्तो भन्नु हुँदैन बुवा, काजीले जे गरे पनि बिचरा त्यो छोरीको के दोष, बरु जानुस् अस्पताल लैजानुपर्छ।
हुन त हो बुहारी, काजीको व्यवहार देखेर त जान मन छैन। लौ अब जे भए पनि छिमेकमा जान्छु नि त। बिसो भएन सीता नानीलाई, म त अस्पताल लाने रे भने सुनेर आएको। ल लैजाऊ अस्पताल।
लाने त लाने दाइ, के डोकोमा बोकेर लाने?
होइन सेरे भाइ, अब डोको कहाँ खोज्नु, पिठोमा बोकेर लानु पर्यो।
ल जाउँ।
ल जाउँ अब, ल अस्पताल जाउँ।
के भयो सीता नानीलाई ज्वरो आएको जस्तो छ त?
भयो 5-6 दिन बिरामी भएको, ओखती खान दिएको बिसो नै भएन। डाक्टर नानी खाना नि खाएको छैन। उसको बाउलाई छोरी बिरामी भएको वास्तै छैन, मलाई मात्रै पिरो हो।
ल म ज्वरो कति आएको रहेछ हेर्छु अनि त्यही अनुसारले उपचार गरौँला है त। खै यो खोल्छु ल, यो एकछिन च्यापिराख्नु ल, यस्तो गरेर खै भयो बज्यो ल यो। ओहो ज्वरो त 102 आएको रहेछ नि। बाँकी उपचारहरू गर्नुपर्छ है, स्लाइनहरू पनि लगाउनुपर्छ जस्तो छ। म प्रेसरहरू पनि हेर्छु कस्तो छ उसलाई, प्रेसर अब कम रहेछ भने स्लाइनहरू पनि लगाउनुपर्छ। एकचोटि आँखा हेर्छु, खै आँखा माथि हेर्नुहोस् त, है अर्को माथि हेर्नुहोस्, ठिकै छ। अलिअलि पानीको मात्रा पनि कम भएको छ, उहाँलाई चाहिँ मैले अब स्लाइनहरू लगाइदिन्छु। एकचोटि प्रेसर चेक गर्छु है।
Attention please. Please keep silent and relax. Keep the cuff at heart level. Your blood pressure was systolic pressure 116 millimeter of mercury pillar, diastolic.
Pressure पनि अलिकति कम नै रहेछ है सीताको। अब त्यही अनुसारले उसलाई चाहिँ स्लाइन पानी दिनुपर्छ है।
एकछिन आराम गरेर सुत्नु ल। दिदी हजुर यता आउनुहोस् त,
हस् डाक्टर नानी।
बस्नुहोस्। सीतालाई चाहिँ ज्वरो एकदम धेरै नै आएको छ होइन। यस्तो अवस्थामा अब उसलाई राम्रोसँग केयर पनि गर्नुपर्ने हुन्छ। अनि हाम्रोमा चाहिँ यहाँ ल्याब सेवाहरू छैन होइन, डेङ्गु पनि भएको हुनसक्छ। त्यही भएर यस्तो अवस्थामा धेरै प्रशस्त मात्रामा चाहिँ खानेकुराहरू खुवाउनु पर्यो, झोलिलो कुराहरू चाहिँ धेरै खुवाउनु पर्छ। अनि सीतालाई चाहिँ एकदम धेरै केयर गर्नु पर्यो होइन, प्रशस्त मात्रामा पानीहरू चाहिँ पिलाइराख्नुपर्छ है।
हस् डाक्टर नानी।
दिदी अब यस्तो हो, आजकल एकदमै धेरै गर्मी बढिराखेको छ होइन, सबैलाई थाहा भएकै कुरा हो। अहिले अब गर्मीको टाइममा लामखुट्टेहरू पनि एकदम धेरै हिँडिराखेको हुन्छ। अब लामखुट्टेको टोकाइबाट डेङ्गुहरूदेखि लिएर अरू धेरै होइन रोगहरू लाग्न सक्छ। अनि दिदी हजुरहरूको घरमा चाहिँ लामखुट्टेको झुलहरू छ कि छैन?
छ नानी,
ए हो। अनि त्यसपछि लामखुट्टेबाट बच्नको लागि चाहिँ अब वरिपरि भएको त्यो नालीहरूमा होइन पानीहरू जमिराख्ने जस्तो छ कि छैन?
त्यस्तो छैन, अलिअलि थोरै छ, म त्यो पनि पुर्छु डाक्टर नानी।
हो, मेन कारण चाहिँ लामखुट्टेहरू आउने भनेको त्यस्तो कारणहरूबाट नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब त्यो जुन पानी जम्ने खाल्टाखुल्टीहरू जे जे छन् त्यसलाई चाहिँ मजाले पुरिदिनु पर्यो। अब यस्तो पनि हो दिदी, अब अहिले चाहिँ धेरै लामखुट्टेहरू चाहिँ हिँडिराखेको छ होइन। अब त्यही भएर तपाईँहरूले चाहिँ शरीर ढाक्ने कपडाहरू नानीलाई पनि लगाइदिनु पर्यो, हजुरहरूले पनि आफूले पनि लगाउनु पर्यो। एकदमै जरुरत छ, किन भन्दाखेरि अहिले मौसम नै यही नै हो होइन, लामखुट्टेहरू लाग्ने नै गर्मी महिनामा हो। त्यही भएर तपाईँहरूले चाहिँ एकदमै ख्याल राख्नुपर्छ त्यस्तो कुरामा चाहिँ, त्यही गर्नु होला है।
हस् डाक्टर नानी।
बिरे त किन यहाँ के भयो? कसलाई बुहारी बिरामी भएको हो कि के हो?
होइन काजी साहब, हजुरको छोरी बिरामी भएर ल्याइएको छ, भित्र उपचार हुँदैछ काजी।
काजी साहब खर्च पर्च के छ? खजिने आमासँग बुझ्ने पो हो कि अस्पतालले यसै उपचार गर्दैन?
पैसा सैसाको कुरो हुँदैन यहाँ मसँग, ल्याउनै पर्ने थिएन, किन ल्याएको? मबाट रुपियाँ आश नगरे हुन्छ।
काजी साहब, यति धेरै छ सम्पत्ति हजुरको, किन कन्जुस गरेको? छोरी हजुरको।
तैँले नै राम्रो कुरा गर्न छोडिस् हेर केटा, मबाट कसैले आश नगरे हुन्छ।
सीता, तिमीलाई अहिले कस्तो छ?
पहिलाको भन्दा कम भएको छ।
ज्वरो पनि निकै घटिसकेछ है। अब चाहिँ बिस्तारै घर जान सक्छ त? सक्छु। हो ल, अहिले ज्वरो पनि कम भएको छ। म औषधिहरू सबै लेखिदिन्छु है, त्यो चाहिँ अनि खाना मजाले टाइममा खानुपर्छ है। दिदी हजुर एकछिन यता आउनुहोस् त। अहिले चाहिँ सीतालाई ज्वरो पनि कम भएको छ, मैले यो स्लाइन पानी पनि दिएको छु नि त, त्यही भएर अलिक कम पनि भएको छ, अलिक फ्रेस पनि देखेको छ। अब अहिले चाहिँ घर लगेर आराम गराएर मैले औषधि लेखिदिन्छु, त्यो औषधि चाहिँ टाइम टाइममा मिलाएर खुवाउनु भयो भने बिस्तारै ठिक हुँदै जान्छ है। एकैचोटि चाहिँ ठिक हुँदैन, बिस्तारै ठिक हुन्छ, ज्वरो एकैचोटि हट्दैन, बिस्तारै औषधि खुवाइरहेपछि बिसो हुन्छ।
हस् डाक्टर नानी।
ल म यो निकालिदिन्छु अनि औषधि लेखिदिन्छु, त्यही अनुसारले चाहिँ घर लगेर खुवाउनु होला नि।
हस् डाक्टर नानी। हस्।
थोरै ल। मैले यहाँ चाहिँ औषधि दबाईहरू चाहिँ लेखिदिएको छु है, तपाईँहरूले चाहिँ यही टाइम अनुसार खुवाउनु होला है।
हस्।
धेरै गाह्रो भयो भने चाहिँ फेरि पनि अस्पताल लिएर आउनु होला है तुरुन्तै।
हस् डाक्टर नानी, अहिले हामी जान्छौँ नि है।
ओहो बुढा मान्छे कहाँ पुगेर आउनुभयो? खोजिरहनु भएको छ, धेरै गाह्रो भएको छ।
नमस्कार बाबु, मेरो घर यहीँ तल हो।
कता हिँड्नुभयो बुढो मान्छे?
बाबु, बुहारीको बहिनी आएकी थिए, त्यसलाई पढाउन हालिदिउँ भनेर स्कुल खोज्दै हिँडेको। खोइ बाबु, साँच्ची स्कुल कहाँ होला यहाँतिर?
हुन्छ बुवा, चिन्ता नगर्नुहोस्, स्कुल यहीँ हाम्रो नजिकै छ। पञ्चकन्या गाउँपालिकामा बछला मावि भन्ने स्कुल छ। त्यो स्कुलको प्रिन्सिपल म आफै हो। नानीलाई पठाइदिनुहोस्, हामी भर्ना गरिदिन्छौँ, हामी पढाउँछौँ बुवा, चिन्ता नलिनुहोस्।
ओहो, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो बाबु। मलाई त पढाउँ भने त्यहाँ स्कुल खोज्दै हिँडे कहीँ भेटिनँ। ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो बाबु। मलाई कति टाढा छ बाबु स्कुल चाहिँ?
यो नजिकै छ बुवा, अलिकति माथि हो। यहाँबाट लगभग 10 मिनटमा हामी स्कुल पुग्छौँ।
हजुर
त्यहाँ 10सम्म चलेको स्कुल छ। स्कुलमा हरेक कुराको सेवा सुविधाहरू पनि छन्। स्कुलमा तपाईँले कुनै धन्दा मान्नै भएन बुवा, हामी छँदैछौँ नि।
हुन्छ बाबु, म पर्सितिर नानीलाई लिएर आउँछु, हजुरले भर्ना गरिदिनु पर्यो है बाबु।
हुन्छ बुवा, हस् हुन्छ, गरिदिन्छु भर्ना म।
ल त बाबु, अहिले म लाग्छु, म पर्सि त्यो सानी नानी लिएर आउँछु है बाबु।
हस् बुवा, हुन्छ, स्कुलमा भेट्नु है त।
हस् बाबु हस्। बुहारी, राधालाई खाना खान देऊ, म स्कुल भर्ना गरेर आउँछु। मास्टर बाबुसँग कुरा गरेको थिएँ,
हुन्छ बुवा, राधाले खाना खाइसके स्कुल जाने भनेर धेरै खुसी भएकी छे। मैले नपढे पनि बहिनीलाई पढाउन पाए हुन्थ्यो। बुबा आमाले नि पढाउन सक्नु भएन, उसले पनि धेरै पढ्ने रहर गरेकी छ।
मैले सबै कुरा मास्टर बाबुलाई भनेको छु, लिएर आउनु, म निशुल्क पढाइदिन्छु भनेका छन् मास्टर बाबुले। राधा, ल हिँड नानी, अब स्कुल जानुपर्छ।
बुबा, मैले पढ्न पाउला भनेर कहिले सोचेकै थिइनँ। घरको आर्थिक अवस्थाले गर्दा स्कुल जान नि पाइनँ। अहिले धेरै खुसी छु।
ल नानी जाउँ, फेरि ढिला हुन्छ।
हस् बुबा।
नानी राधा, तिमी पढ्ने स्कुल यही हो, दिनदिनै स्कुल आउनुपर्छ, धेरै पढेर ठुलो मान्छे हुनुपर्छ है नानी।
हस् बुवा।
ल आऊ।
नमस्ते बिरेबा, आउनुभयो? नानी यिनै हुन्?
नमस्कार मास्टर साहब, नानी यिनै हुन्। अब बुहारीको बहिनी राधा पढ्ने भनेर इच्छा गरिन्, त्यही भएर भर्ना गर्न लिएर आएको मास्टर साहब।
आउनुहोस् बिरेबा, अफिसमा गएर कुरा गरौँ। बिरेबा बस्नु आउनुहोस्। नानी तिम्रो नाम के हो?
राधा।
कति पढ्थ्यौ उता?
म उता 2 क्लासमा पढेर आएको हो। आमाले नपढ भन्नुभएको भएर यता आएको।
ल हुन्छ, राम्रोसँग पढ, भर्ना गरिदिन्छु म।
अनि मास्टर साहब, यहाँका बालबालिकाले पाउने सेवा सुविधा के के छ हजुरले यसो जानकारी गराइदिनु पाए हुन्थ्यो।
हुन्छ बिरेबा, म भनिहाल्छु नि। अस्ति हजुरसँग कुरा भएको थियो बिरेबा, सबै कुरा मलाई थाहा भयो। हजुरको आर्थिक अवस्था पनि थाहा पाएँ मैले। यी नानी यहाँ पढ्न आएछिन्, यिनलाई हामी 3 कक्षामा भर्ना गरिदिन्छौँ। यिनलाई स्कुलले दिने चाहिँ किताब कापी स्टेसनरी सामानहरू हामी दिइहाल्छौँ। हामी कहाँ दिवा खाजाको व्यवस्था पनि छ, यी नानीले खाजा पनि खान्छन्। यिनलाई विद्यालयको झोलाहरू, किताब कापीहरू हामी हरेक कुरा दिन्छौँ बिरेबा, चिन्ता नगर्नुहोस् तपाईँ। नानीलाई हामी कुनै पनि शुल्क लिँदैनौँ, उसलाई हामी पुरै निःशुल्क पढाउँछौँ। उसको हरेक कुरा व्यवस्था विद्यालयले नै गर्छौँ हामी। ल बिरेबा, मैले नानीको भर्ना गरिदिइसकेँ। नानी राधा जाऊ होइन पढ्न जाऊ, कक्षामा जाऊ पढ्न होइन। ल नानी तिम्रो क्लास चाहिँ यो पढ्न आऊ। ल बस बस। ल ल हामीले के के पढायो भाइ बहिनीहरू? बस भाइ। ल खेल्न मन पर्छ मलाई भन त, दौडिने, उफ्रिने र फ्याँक्ने खेल रमाइलो लाग्छ। हामी कहिलेकाहीँ के गर्छौँ, दौडिने पनि खेल्छौँ, कहिलेकाहीँ हामी उफ्रिने पनि खेल्छौँ, हाई जम्प भनेर अस्ति खेले होइन। अनि त्यहाँबाट त्यो डल्लो डल्लो त्यो गोलो हानेर यसरी यसरी हाम्रो दाईहरूले अस्ति हानेर खेलेर फ्याँक्ने पनि खेलेको थियो हो। अनि हामी साथीसँग खेल्दा हामीलाई के हुन्छ, रमाइलो लाग्छ लाग्दैन? लाग्छ। अनि हामी विभिन्न बेलामा हामी विभिन्न खेलहरू खेल्छौँ होइन। यसरी खेल्दाखेरि हामीलाई रमाइलो हुन्छ अनि हाम्रो जिउ पनि के हुन्छ त, फुर्तिलो हुन्छ हो। खेल्नु अघि एकछिन बिस्तारो उफ्रने, दौडेर हात खुट्टा चलाउने पनि गर्नुपर्छ। हामी यसरी त्यो हाम्रो जिउहरू तताउनलाई पहिला हामी के गर्छौँ, हात खुट्टा तन्काउने, यस्तो पनि गर्नुपर्छ। यसो गर्दा जिउ तात्छ। म खेल खेल्न सजिलो हुने लुगा लगाउँछु। हामीलाई के हो त, खेल खेल्दाखेरि जिउमा कसिने खालको लुगा हुनु हुँदैन है, अलिकति अलिकति लुज खालको लुगा हुनु पर्यो। त्यो हुँदाखेरि अब जिउमा कसिने खालको लुगा भयो भने हामीलाई त्यो खेल्दाखेरि के हुन्छ त, अप्ठ्यारो गाह्रो हुन्छ नि। खेल्दा शरीरमा धुलो मैलो पनि लाग्छ। खेलिसकेपछि हामीले के गर्नुपर्छ, सफा गर्नुपर्छ। पहिला साबुन पानीले हात धुने, मुख धुने गर्नुपर्छ हो। हो। अनि हामीले त के गर्नुपर्छ, हातलाई के गर्नुपर्छ, साबुन पानीले मिची मिची हात गोडा धुनुपर्छ। अनि हामीले नियमित रूपमा नुहाउनु पनि पर्छ होइन त। सबैले नुहाउने गर्नु भएको छ? दिनु नुहाउनु हुन्छ? खेल खेल्दा फुर्तिलो स्फूर्ति बन्नुका साथै शरीर स्वस्थ र बलियो हुन्छ है। हामीलाई खेलकुद खेल्यो भने हाम्रो शरीर चाहिँ के हुँदो रहेछ, फुर्तिलो बलियो हुने रहेछ है त। खेल्नलाई हामीलाई तागत पनि चाहिन्छ। तागत आउनलाई हामी के त के के खानुपर्छ, माछा मासु,
सागसब्जी, फलफुल जस्ता तागतिला खानेकुराहरूबाट हामीलाई तागत पाउने हुनाले त्यस्ता कुराहरू हामीले खानुपर्छ।
काजी बा नमस्कार, के कति कामले हिँड्नुभयो? धेरै रिसमा देखिनुहुन्छ नि।
नमस्कार नमस्कार।
यो काजीलाई के भयो होला, किन फनफनिएर हिँड्यो होला?